नमस्कार, स्वागत छ फोकस न्युजमा। म धिरज बस्नेत। खास विषयमा गहन प्रस्तुतिका साथ आज पनि हामी उपस्थित भएका छौँ। अस्पताल आम बिरामीका लागि आशा र भरोसा मात्रै होइन, अन्तिम गन्तव्य पनि हो। तर यही अस्पताल आफै बिरामी भयो भने के हुन्छ? अस्पताल आफैले आफूप्रतिको भरोसा गुमायो भने के हुन्छ? कान्ति बाल अस्पताल जस्तो छ हो त्यस्तै हुन्छ। बाल बालिकाका लागि भनेर खुलेको नेपालकै सबैभन्दा पुरानो बाल अस्पताल कान्ति आफै बिरामी मात्रै भएको छैन, करिब कोमामा पुगेको छ। लथालिङ्ग बन्दै गएको अस्पतालले बिरामी बाल बालिकालाई बिना उपचार फर्काउनु सामान्य जस्तै बन्दै गएको छ। बिरामीले भर्ना नपाउने मात्रै होइन, चिकित्सकको मुख पनि मुस्किलले देख्न पाउँछन् कान्तिमा। दैनिक 700 देखि 900 सम्म बिरामी उपचारका लागि आउँदा करिब आधा जसो बिरामी रित्तै फर्किने गरेका छन्। चिकित्सककै अभावका कारण उपचार समेत मुस्किल बन्दै गएको छ कान्तिबाट। कतिपय बिरामी थप रोगको भारी बोकेर रिफर समेत हुने गरेका छन्।
देशकै सबैभन्दा ठूलो बाल अस्पतालको रूपमा रहेको कान्ति बाल अस्पतालमा दैनिक 700 देखि 900 सम्म बिरामी आउने गर्छन्। देशभरिका बिरामी आउने राजधानीमा रहेको केन्द्रीय बाल अस्पताल भने बिरामी भन्दा कम छैन। हरेक दिन टिकट काटेका आधाभन्दा धेरै बिरामी पालो नपाएपछि बिना उपचार रित्तो फर्कने गरेका छन्। चिकित्सकको अभावका कारण कान्ति अस्पतालमा आउने प्राय बालबालिकाले समयमै उपचार नपाउनु सामान्य जस्तै बनेको छ। आफ्नो बच्चालाई निमोनिया भएर कान्ति अस्पताल ल्याएकी लक्ष्मी छेत्रीले आइसियु भर्ना नपाएपछि इमर्जेन्सीमा राखेर उपचार गराइराखेकी छिन्। यहाँ पनि चिकित्सक उपलब्ध भइ नरहँदा बच्चाको समस्या कम नभएको उनले गुनासो गरिन्।
बच्चालाई निमोनिया भएको छ, निमोनिया भएर आएको, पिआइसीमा राख्नुपर्छ भन्नुभएको छ डाक्टरहरूले। अब पिआइसीयु खाली छैन, प्याका प्याक छ, क्युमा छन् भनेर भन्नुभएको छ। यहाँको त म पहिला यहाँ कान्तिमा आएँ, 3 दिन भर्ना भएर बसेँ। अनि यस्तै समस्या भएर यता टिचिङमा गएँ। अनि टिचिङमा गएर 15 दिन भर्ना भएर यो बाबुको टाउकाको अपरेसन गरेको। अनि फेरि यस्तो समस्या भएर अनि उता पैसा जति उतै सिद्धियो, भएको पैसा जति। अनि पैसा भएन र यता आएको के अरे, यता अब खाली नै छैन बेड भन्नुभयो, कहिले हो थाहै छैन। अन्त भएदेखि लानु, हजुरहरूले लान सक्ने अवस्था भयो अन्त लानु, यहाँ त कहिले हो थाहै छैन भन्नुभयो। अन्त लान सक्ने अवस्था पनि छैन, यहाँ पनि खाली छैन, के गर्नु? नेपाल सरकारले यस्ता नसक्ने, पैसा नभएका, आर्थिक स्थिति कमजोर हुने हामी जस्ता जनताको लागि हेरिदिएर यो सुधार गरिदिए हुन्थ्यो। अलि धेरै बेडहरू एनआइसीमा पिआइसीमा धेरै सुविधाहरू ल्याउने, बेडहरू राख्ने, यसरी आउन साथ एकैचोटि हुन्छ हजुरहरूले पिआइसीमा लानुपर्छ, एनआइसीमा लानुपर्छ भनेर हामी जस्ता जनताहरू अन्त जान सक्ने स्थिति हुँदैन। अब उहाँहरू पनि लान सक्नुहुन्न। म दङ्ग परेछु यो नेपाल सरकारलाई देख्दाखेरि।
लक्ष्मी छेत्री जस्तै राजेन्द्र खड्काको बच्चा मुटुमा गम्भीर समस्या देखिएपछि अस्पताल ल्याएका उनले आइसियुमा भर्ना गर्न पाएनन्। आइसियु नभएको भन्दै अस्पतालले फर्काउन खोजेपछि उनले इमर्जेन्सीमै भए पनि आफ्नो बच्चालाई भर्ना गराए। 2 दिनदेखि उपचाररत छोराको अवस्था झन्झन गम्भीर बन्दै गएपछि उनलाई अत्यास लाग्न थालेको छ। उनी भन्छन्, भनेको बेला डाक्टर भेटिन्न, नर्सहरू समय दिन भ्याउँदैनन्। यस्तो अवस्थामा बच्चाको उपचार खै कसरी होला?
बच्चालाई त्यो मुटुमा यताउता पानी छ त्यस्तो भन्ने भएको थियो सुर्खेतदेखि, त्यही भएर आइसियुमै राख्नुपर्ने अरे। आइसियु यहाँ खाली छैन। कतै के गर्ने र, उतामा टिचिङमा गएर छैन भन्नुहुन्छ, मनमनमा पनि छैन भन्नुहुन्छ। अब कहाँ थाहै छैन कहाँ लगेर खोज्नु, कतै बाहिर छ कि एकछिनलाई यहाँ खाली हुन्जेलसम्म त्यहाँसम्म नभए आउनु होला, बाहिर बस्नुपर्छ, आइसियु बच्चाले सिरियस छ, आइसियुमा राख्नैपर्छ भन्ने कुरा गर्ने।
उनीहरू जस्तै अधिकांश बिरामी बालबालिकाले आइसियुमा त भर्ना पाउँदैनन् नै, इमर्जेन्सीमा समेत उपचार पाउन मुस्किल छ। चिकित्सक नभएकै कारण बिरामी थप गम्भीर बन्ने गरेका छन्। ओपिडीतर्फ पनि चिकित्सक अभावका कारण समयमै बालबालिकाको उपचार गराएर फर्किने अभिभावक कमै छन्। ओपिडीमा एकजना चिकित्सकले 40 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यताकै कारण बिरामीले सहजै उपचार पाउन सकिरहेका छैनन्। अस्पतालमा 71 जना चिकित्सकको दरबन्दी छ, जसमा मात्र 44 जना कार्यरत छन्। त्यसमा पनि 39 जना मेडिकल अधिकृतको दरबन्दी रहेकोमा 12 जना मात्र कार्यरत छन्। 7 जना अध्ययन बिदामा जाँदा बचेका 5 जनाले मात्र सेवा दिनु परिरहेको छ।
त्यस्तै 103 जना नर्सको दरबन्दी पूर्ति भए पनि दैनिक 900 देखि 1000 बिरामीलाई सेवा दिन सम्भव नै नभए पनि बाध्य भएर बिरामीको उपचार गर्नु परेको छ। बिरामीको सङ्ख्या र चिकित्सक तथा नर्सको सङ्ख्या नै नमिल्दा अस्पतालको सेवा प्रभावित भएको छ। अस्पतालमा उपकरण छन् तर दक्ष जनशक्ति नहुँदा ल्यासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो उपयोगविहीन भएका छन्। अस्पतालमा सम्बन्धित रोगका चिकित्सक नहुँदा बिरामीलाई अन्य अस्पतालमा रिफर गर्नुपर्ने बाध्यता रहेको स्वयं अस्पताल प्रशासन स्वीकार गर्छ। अस्पतालको भौतिक संरचना बदलिए पनि अस्पताललाई जिल्ला अस्पताल सरहको सुविधामा राख्दा समस्या भइरहेको अस्पतालका निर्देशक गणेश कुमार राईको भनाइ छ। निर्देशक राईले अस्पतालको अवस्थाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पटक पटक जानकारी गराए पनि मन्त्रालयले कुनै मतलब नगरेको बताउँछन्। उनका अनुसार मन्त्रालयमा जनशक्तिबारे जानकारी गराउँदा उताबाट एउटै जवाफ आउँछ, यो कान्तिको मात्र समस्या होइन, देशैभरि यस्तो समस्या छ, अहिले जे छ मिलाएर गर्नुहोस्।
सिटी स्क्यान पनि करिब करिब 8-9 वर्ष भइसक्यो, त्यो पनि धेरै पुरानो अवस्थामा छ, कुनै पनि दिन बिग्रन सक्छ। सिटी स्क्यान कतिको आवश्यकता छ कान्ति बाल अस्पताललाई भन्ने त तपाईँहरूलाई पनि पक्कै थाहा छ। त्यो बाहेक एक्सरे गर्ने मेसिनहरू पनि हाम्रो पुराना भएका छन्, कहिलेकाहीँ एक्सरेको लागि पनि कुर्नुपर्ने हुन्छ। अहिले मन्त्रालयमा हामीले कुरा गरिरहेछौँ।
मन्त्रालयले चासो नदिएकै कारण अस्पताल झन्झन जर्जर बन्दै गएको छ। तर मन्त्रालय भने सबैतिरको समस्या यस्तै हो, बिस्तारै मिल्दै जान्छ भनेर टार्ने प्रयास मात्रै गरिरहेको छ। स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादव बिस्तारै समस्या हल हुँदै जाने र त्यसका लागि काम भइरहेको बताउँछन्। तर के काम भइरहेको छ भन्ने प्रश्नको जवाफ भने उनीसँग छैन। मन्त्रालयको व्यवस्था, प्रशासनको कमजोर व्यवस्थापनका कारण कान्तिको कान्त बिजोग हुँदै गएको छ। अस्पताल आफै बिरामी बन्दा त्यसको मारमा बालबालिका परेका छन्। कान्तिमा केही बालबालिकाको राम्रै उपचार भए पनि धेरै बालबालिका अझै रोग थपेर गम्भीर बन्दै अन्य अस्पताल रिफर हुने गरेका छन्।
हो, मन्त्रालयको बेवास्ता, प्रशासनको कमजोर व्यवस्थापनका कारण कान्तिको कन्त बिजोक झनै बढ्दै गएको छ। कान्ति एउटा समस्याले मात्रै ग्रसित छैन। गतिलो गरी बिरामीको उपचार गर्न नसकेको कान्तिमा आर्थिक सङ्कट पनि उति नै गहिरिँदै गएको छ। करारमा कर्मचारी थपिँदै गएपछि मासिक तलब खुवाउन पनि धौधौ हुन थालेको छ कान्तिमा। अस्पताललाई कर्मचारीको तलब खुवाउनेदेखि अन्य मसलन्द खर्चको जोहो गर्ने विषयले हरेक महिना टाउको दुखाउने गरेको छ। यता आर्थिक अभावकै कारण करारमा रहेका नर्सहरूले चाडपर्वको मुखमा तलब समेत पाउन कठिन भएको भन्दै गुनासो गर्न थालेका छन्। उनीहरू अस्पताल प्रशासनले आफूहरूलाई सधैँ सौतेनी व्यवहार गरेको र आफूहरूको समस्यामा कहिल्यै पनि गम्भीर नबनेको भन्दै दुखेसो पोख्न थालेका छन्।
नेपालको केन्द्रीय बाल अस्पतालको रूपमा रहेको कान्ति बाल अस्पताल चरम आर्थिक सङ्कटमा परेको छ। आर्थिक अभावकै कारण करारमा रहेका नर्सहरूले चाडपर्वको मुखमा तलब समेत पाउन कठिन बन्दै गएको छ। हरेक महिना अस्पताललाई कर्मचारी तलब खुवाउनेदेखि अन्य मसलन्द खर्चको जोहो गर्ने विषयले अस्पताल प्रशासनको टाउको दुख्ने गरेको छ। अस्पतालले कर्मचारीलाई मासिक तलब खुवाउन मात्रै 90 लाखदेखि 1 करोड लाग्ने गरेको छ। अस्पतालको मासिक आम्दानी भने गर्मीको मौसममा करिब 1 करोड रहेको छ। यस्तै जाडो मौसममा बिरामीहरू कम हुने हुँदा कार्तिकदेखि माघ महिनासम्म अस्पतालमा बिरामीको चाप आधा कम हुन्छ। बिरामीको संख्या घटेपछि अस्पतालको आम्दानी पनि आधा कम हुने गरेको छ। जाडोका महिनाहरूमा अस्पतालमा कर्मचारीलाई तलब दिन पनि समस्या पर्ने गरेको छ। अस्पतालको गतिलो आय स्रोत नहुँदा यसपटक पनि करारमा रहेका कर्मचारीलाई तलब खुवाउन धौधौ परेको अस्पतालका निर्देशक गणेश कुमार राईले बताए।
कान्ति बाल अस्पतालको निर्देशकको नाताले तपाईँलाई मैले के भन्नुपर्छ भने कान्ति बाल अस्पताल कसरी सुधार गर्ने, कहाँ कहाँ गर्ने भन्दा पनि मेरो दिमागमा सधैँ के रहन्छ भने मैले अर्को महिनाको तलब खुवाउनु सक्छु कि सक्दिनँ भन्ने। त्यसकारण तलब खुवाउनु सबभन्दा गाह्रो भएको छ। कान्ति बाल अस्पताललाई वर्षेनी करिब करिब 2-3 लाख जति कमाइले 2-3 करोड जति पुग्दैन तलब खुवाउनलाई।
करारका कर्मचारीले तलबै नपाउने अवस्था बन्दै गएको अस्पताल प्रशासनले जनाएको छ।
करारका नर्सहरू कहिले तलब पाइने हो भनेर हरेक महिना कुर्नुपर्ने बाध्यता रहेको गुनासो गर्छन्। उनीहरू जागिर भरपर्दो नभएकै कारण सबै समस्या र गुनासोहरू खुलेर भन्न सकिरहेका छैनन्। उनीहरू भन्छन्, तलब बेलामा आओस्, सेवा सुविधा स्थायी सरह होस्, तर यस्तो अस्पतालले गरिदिएको छैन।
ज्यालादारीमा गर्दाखेरिको समस्या अब त्यही हो, लोकसेवा जस्तो त हुँदैन होइन। कतिखेर आफू अब कन्फर्म भएन नि त, अब सरकारी जागिर खाएको भनेपछि छुट्टै खालको आफू ढुक्क भएर बस्न पाइन्थ्यो भने यसमा चाहिँ अब समस्या त त्यस्तो केही पनि छैन। हामीलाई स्यालेरीको कुरामा, बिदाको कुरामा चाहिँ धेरै बिदा चाहिँ हामीले पाइँदैन है। माग फारम भरेर अब सरकारी जुन बिदा पाउनुपर्ने हो त्यो बिदा चाहिँ हामीले धेरै पाइँदैन।
कान्तिमा डाक्टर, नर्स र अन्य गरी करिब 600 कर्मचारी रहेका छन्, जसमध्ये 400 कर्मचारीलाई कान्ति अस्पतालको विकास समितिले नियुक्त गरेको हो भने 250 कर्मचारी स्वास्थ्य मन्त्रालयले स्थायी नियुक्तिमा आएका हुन्। विकास समितिको नियुक्तिबाट आएका कर्मचारीले अस्पतालको आम्दानीबाट तलब पाउने गर्छन्। स्वास्थ्य मन्त्रालयबाट नियुक्ति पाएका कर्मचारीलाई मन्त्रालयले नै तलब पठाउने गरेको छ। कान्तिलाई सरकारले हरेक वर्ष 21 करोड अनुदान दिँदै आएको थियो, तर कर्मचारीहरू बढिरहँदा थप आर्थिक भार परिरहँदा सरकार रकम कटौती गर्न थालेको छ। यस वर्ष सरकारले अघिल्लो वर्षभन्दा 2 करोड 64 लाख रकम कम दिएको छ, जसका कारण थप आर्थिक बोझको महसुस अस्पतालले गर्नुपर्ने अस्पताल प्रशासनको भनाइ छ। अस्पतालको राम्रो आम्दानी नहुँदा अस्पतालको सेवा समेत प्रभावित भएको छ। अस्पतालमा करारमा कार्यरत नर्सहरूले जागिर छाड्ने क्रम पनि उत्तिकै बढेको छ। अस्पतालले 6 महिनासम्म काम गरेका कर्मचारीलाई जागिर छोड्दा बिदा बापतको रकम भुक्तान गर्नुपर्ने हुन्छ। स्टाफ नर्सहरूको राजीनामाले अस्पताललाई आर्थिक भार बढ्नुका साथै अस्पतालको सेवा प्रवाहमा समेत समस्या परेको छ। लामो समयदेखि अस्पतालमा कति र कस्ता कर्मचारी आवश्यक छ भनेर अध्ययन नै भएको छैन। पहिला जति छन् त्यतिबाटै काम चलाउने गरिएको छ। आवश्यक पर्ने दक्ष चिकित्सक र नर्सहरूको अभावमा अपरेसन गर्नुपर्ने बिरामीहरूले उपचारका लागि 1 वर्षसम्म पालो कुर्नुपर्ने अवस्था छ।
आर्थिक अभावले मात्रै कान्तिको कन्त बिजोग भएको होइन। आफू अनुकूलका कर्मचारी जथाभावी भर्ना गर्नेदेखि जेसुकै शीर्षकमा मनलाग्दी खर्च गर्ने परिपाटीले पनि कान्ति झन्झन जर्जर बन्दै गएको छ। न अस्पतालमा कति र कस्ता कर्मचारी आवश्यक छ भनेर अध्ययन नै भएको छ, न त्यसलाई बलियो बनाउने योजना नै बुनिएको छ। आर्थिक अभाव देखाउँदै प्रशासन र व्यवस्थापनले चरम लापरवाही गरेकै कारण अस्पताल दयनीय अवस्थामा पुगेको धेरैको भनाइ छ। तर अस्पतालका निर्देशक गणेश कुमार राई आर्थिक अभावकै कारण अस्पतालमा समस्या आइपरेको दावी गर्छन्। दरबन्दी अनुसार चिकित्सक नभएकै कारण उपचारमा समस्या भएको उनी बताउँछन्।
सर, कान्ति अस्पतालमा यो कर्मचारीको अवस्था कस्तो छ?
कान्ति बाल अस्पतालबाट नियुक्ति हुनुभएका कर्मचारीहरू करिब करिब 55% जति छन् र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट नियुक्ति पाएका कर्मचारीहरू 45% छ। र कान्ति बाल अस्पतालबाटै नियुक्ति भएका कर्मचारीलाई म चार भागमा बाँड्छु। एक थरी कर्मचारी साथीहरू हुनुहुन्छ जो थायी भइसक्नु भएको छ, एक थरीका कर्मचारी हुनुहुन्छ करारमा हुनुहुन्छ, एक थरीका कर्मचारी ज्यालादारीमा हुनुहुन्छ र एक थरीका कर्मचारी त्यो चाहिँ सरसफाइ सम्बन्धी, सवारी सम्बन्धी र सेक्युरिटी सम्बन्धीको कर्मचारी चाहिँ हामीले ज्यालादारी करारमा ल्याउने व्यवस्था छैन। ती कर्मचारीलाई चाहिँ ठेक्का पट्टाबाट श्रम ऐनमा आधारित भई हामीले लिने गरेका छौँ।
अनि जो हजुरले ज्यालादारीमा राख्नुहुन्छ तिनीहरूलाई यो खास तलब भत्ता खुवाउने विषयमा कतिको गाह्रो भइरहेछ अथवा के भइरहेछ?
कान्ति बाल अस्पतालको निर्देशकको नाताले तपाईँलाई मैले के भन्नुपर्छ भने कान्ति बाल अस्पताल कसरी सुधार गर्ने, कहाँ कहाँ गर्ने भन्दा पनि मेरो दिमागमा सधैँ के रहन्छ भने मैले अर्को महिनाको तलब खुवाउनु सक्छु कि सक्दिनँ भन्ने। त्यसकारण तलब खुवाउनु सबभन्दा गाह्रो भएको छ। कान्ति बाल अस्पताललाई वर्षेनी करिब करिब 2-3 लाख जति कमाइले 2-3 करोड जति पुग्दैन तलब खुवाउनलाई। त्यसकारण हामीले जति चाहे जति परिणाम निकाल्न नसकेको पनि एउटा कारणमध्ये, मुख्य कारणमध्ये यो पनि हो।
जस्तै एउटा नर्सले अथवा एउटा चिकित्सकले लगभग कतिजना बिरामी जति हेर्नुपर्छ?
तपाईँले राम्रो क्वेसन निकाल्नुभयो। चिकित्सकले ओपिडीमा करिब करिब ओपिडीमा तपाईँको एकजना चिकित्सकले 40 जना जति बिरामी हेर्नुपर्ने हुन्छ एक दिनमा।
चिकित्सकको कमी नै हो त?
आवश्यक चिकित्सक जुन सब्जेक्ट जुन विषयमा चाहिने चिकित्सक हो त्यो विषयमा चिकित्सक नहुँदा कमी महसुस गरेको छ। जस्तै कान्ति बाल अस्पतालमा मेडिकल अफिसरहरूको धेरै कमी छ। ड्युटी गर्ने 24 घन्टा ड्युटी गर्ने मेडिकल अफिसर नै हुन्। त्यहाँ मेडिकल अफिसरहरूको पनि यहाँ दरबन्दी भए तापनि अहिले दरबन्दीमा सबै परिपूर्ति भएको अवस्था छैन। अपरेसनको हकमा तपाईँको दक्ष जनशक्ति सर्जन भन्नुपर्छ, नहुँदा कुनै कुनै अपरेसनको लागि हामीले एक वर्षसम्म कुर्नुपर्ने अवस्था छ। त्यस्तै इएनटी सर्जनको दरबन्दी भएर पनि हामीसँग छैन, इएनटीको लागि बाहिर रिफर गर्नुपर्ने अवस्था छ। त्यो मात्रै होइन, हाड जोड्ने विशेषज्ञ हुँदा उहाँ चाहिँ काजमा हुनुहुन्छ र उहाँको पनि अहिले हाम्रो हाड जोड्नेको सेवा दिन सकेका छैनौँ र आँखाको सुविधा पनि, आँखा उपचारको सुविधा पनि दिन सकेको हाम्रो अवस्था छैन।
त्यहाँको यो इक्विपमेन्टहरू कतिको पुराना भए भइरहेछ?
इक्विपमेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई अब कान्ति बाल अस्पतालमा एमआरआई हुँदैन, किनभने हामीसँग एमआरआई छैन। एमआरआई धेरै महँगो मेसिन हो। हामीसँग सिटी स्क्यान हुन्छ। सिटी स्क्यान पनि करिब करिब 8-9 वर्ष भइसक्यो, त्यो पनि धेरै पुरानो अवस्थामा छ, कुनै पनि दिन बिग्रन सक्छ। सिटी स्क्यान कतिको आवश्यकता छ कान्ति बाल अस्पताललाई भनेर तपाईँहरूलाई पनि पक्कै थाहा छ। त्यो बाहेक एक्सरे गर्ने मेसिनहरू पनि हाम्रो पुराना भएका छन्, कहिलेकाहीँ एक्सरेको लागि पनि कुर्नुपर्ने हुन्छ। तर अहिले मन्त्रालयमा हामीले कुरा गरिरहेछौँ र मैले जानेसम्म सुनेसम्म मैले के आश्वासन पाएको छु भनेदेखि एउटा डिआर मेसिन अति आवश्यक छ हामीलाई। त्यो डिआर मेसिन चाहिँ करिब 2 करोड जति पर्छ। त्यो पैसा चाहिँ पाउने आशामा छु र भरोसामा छु। जनशक्तिको कुरा गर्दाखेरि स्टाफ नर्सको धेरै कम छ, धेरै कम छ। वार्डमा भर्ना भएका बिरामीहरूलाई एकजना स्टाफ नर्सले 20-25 जनासम्म बिरामी हेर्नुपर्ने हुन्छ, भर्ना गरेका बिरामीहरूलाई।
इमर्जेन्सी वार्डमा बेडहरू कमी भएर बिरामीहरू यहाँबाट जुन सेवा पाउँछौँ अलि सस्तो हुन्छ अन्तभन्दा भनेर गरिब अनि असहाय प्रकारका जो बिरामीहरू आउँछन् उनीहरू यहाँ उपचार नभइसकेपछि अथवा यहाँ त्यो इमर्जेन्सीमा बेड नपाइसकेपछि, भर्ना हुन नपाइसकेपछि उनीहरू चाहिँ बाहिर गएर महँगो शुल्कमा गरिरहेका हुन्छन् होइन? यसको खास के छ अहिलेको अवस्था? केही प्रक्रिया भएको छ कि भएको?
आइसियुको लागि त दिनै पछि मैले भन्नै पर्ने हुन्छ, कान्ति बाल अस्पतालमा नेपालभरिका बिरामीहरू आउँछन्। कान्ति बाल अस्पतालमा तपाईँले सस्तोमा सेवा पाइन्छ, सबैलाई थाहा भएको कुरा हो र हो पनि। त्यसैले गर्दाखेरि आइसियुको लागि पनि धेरै बिरामीहरू आउनुहुन्छ। तर यो मैले के अरे भन्नै पर्ने हुन्छ, उहाँहरूलाई हामीले अरू अस्पताल पठाउनु पर्ने हुन्छ आइसियु नपाएर। त्यसले गर्दाखेरि यसमा हामीले सबै बिरामीलाई सेवा दिनु नसकेकोमा हामी एकदमै क्षमा प्रार्थी छौँ।
लगभग कति जान्छन् दिनको, कतिमा आइसियु?
एभरेजमा तपाईँलाई करिब करिब 5 देखि 7 जना गइरहेको अवस्था छ अहिले। डेली 5 देखि 7 जना बच्चा, ती चाहे ती नवजात शिशु हुन् चाहे ठुला हुन्, यहाँ बेड आइसियुमा नपाएर बाहिर अरू अस्पतालमा गइरहेको अवस्था छ। हामीले आइसियु धेरै घाटामा चलाइरहेका छौँ। कान्ति अस्पतालले आफ्नो घाँटी हेरेर हाड निल्नु पर्यो नि त, घाँटी हेरेर हाड निल्नु पर्यो। अब हामीले बेड सङ्ख्या बढाउने क्षमता कान्तिसँग छैन, मसँग जनशक्ति छैन, मसँग औजार छैन, मसँग स्पेस छैन, म त बढाउन सक्दिनँ।
यावत समस्याहरू छन् होइन? खास यी समस्या समाधान गर्न ठ्याक्कै कहाँबाट रोकिएको छ भन्ने
अब मलाई यहीँबाट भनेर त मलाई भन्नु गाह्रो छ। देश सङ्घीयतामा गएको अवस्था छ, देशको अवस्था सबलाई हामी सबैलाई थाहै छ। पैसा सडकमा चाहिएको छ, पैसा जहाँसुकै चाहिएको छ, जुनसुकै कामको लागि पनि चाहिएको छ। त्यो लेभलमा बस्ने के अरे मानिसहरूलाई पक्कै गाह्रो छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब कहाँबाट चाहिँ गाह्रो भइरहेछ भने, किन जुनसुकै मन्त्रालयमा पनि यही समस्या होला, जुनसुकै अस्पतालमा पनि यही समस्या होला, जुनसुकै अफिसमा पनि यही समस्या होला, नगरपालिका गाउँपालिकाहरूको पनि सायद त्यही अवस्था होला। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले अब मैले कहाँबाट गाह्रो भइरहेछ भन्नु नै मलाई एकदम गाह्रो छ।
खास केही प्रक्रियाहरू अगाडि बढायो होला।
अवश्य अगाडि मैले प्रक्रिया अगाडि बढाउनलाई मैले सम्बन्धित ठाउँमा जाने हो। मैले मन्त्रालयमा मन्त्रीज्यू हरूसँग सचिवजीहरूसँग मैले पक्कै कुरा गरेको छु। मैले त्यो बाहेक अर्थ मन्त्रालयमा अथवा अरू सम्बन्धित मन्त्रालयहरूसँग पनि चिने जानेको साथीहरूलाई अफिसियली होस् नन अफिसियली होस् भन्ने गरेका छु। र अब त मलाई के लाग्छ भने सायद कान्ति बाल अस्पताललाई यहाँको महानगरपालिकाले पनि केही हेर्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
अनि जस्तै चिकित्सकहरूले नर्सहरूले आफ्नो ड्युटी आवर्सभन्दा धेरै ड्युटी गरेको गर्नुपर्छ कि?
सकभर ओभर के अरे उहाँहरूलाई ज्यादा काम ल है आर्थिक भार नपर्ने गरी काम गरिदिनु होला भन्दै अनुरोध गर्ने पनि चलन छ।
जस्तै अहिले खाली भएको दरबन्दी यहाँ कति
अहिले तपाईँलाई यति एउटै खाली छ भने त म भन्न सक्दिनँ होइन, तर लगभग प्रशासनमा हाम्रो प्राय पूर्ति भएको छ, तर नर्सिङको दरबन्दी नै कम छ।
खाली लगभग कति छ नर्सिङ?
नर्सिङको दरबन्दी नै कम छ। करिब हामीसँग स्टाफ नर्सहरू 84 जना जति छन्, 84 जनाले यहाँ पुग्दैन। त्यही कारण दरबन्दी नै बढाउने काम मन्त्रालयमा भइरहेछ। अब तपाईँलाई मेडिकल अफिसरकै भन्दाखेरि चाहिँ हामीसँग 39 जना मेडिकल अफिसरको दरबन्दी छ कान्ति बाल अस्पतालमा।
अहिले?
अहिले परिपूर्ति भएको 7 जना मात्रै छन्। कुनै पनि सङ्घ संस्थाले कुनै पनि सङ्घ संस्थाको गत वर्षको र यस वर्षको यदि हामीले बजेट हेर्ने हो भनेदेखि गत वर्षको भन्दा यस वर्षको बजेट बढ्ता हुन्छ, हुने गर्छ। तर कान्ति बाल अस्पतालमा चाहिँ यो विभिन्न प्रदेशहरूलाई विभिन्न स्थानीय तहलाई मिलाउनु पर्ने भएको हुँदा सायद होला पोहोरभन्दा 2 करोड 64 लाख पैसा कम आएको अवस्था छ। 2 करोड 64 लाख। पोहोर स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हामीलाई 21 करोड 84 लाख बजेट आएको थियो। यसपटक 19 करोड 20 लाख मात्र आएको अवस्था छ। यसरी 2 करोड 64 लाख पैसा कम आउनु भनेको यदि यसलाई प्रतिशतमा लगियो भने धेरै पर्छ, धेरै पर्छ। र समग्रमा अन्तिममा भन्नुपर्दा स्वास्थ्यको क्षेत्रमा धेरैजसो देशले 10% सम्म बजेटको अंश छुटाएको हुन्छ। नेपालमा अहिले करिब करिब 4.5% जति मात्रै स्वास्थ्यको क्षेत्रमा छुटाइएको छ। अब 4.5% बजेट स्वास्थ्यमा छ, त्यसले सबै अस्पताल सुधार्नु छ, सबै स्वास्थ्य कार्यक्रम चलाउनु छ। मलाई लाग्छ सरकारलाई धेरै नै गाह्रो होला।
दरबन्दी छ, चिकित्सक छैनन्, उपकरण छ, उपयोग छैन, बिरामी छन्, गतिलो उपचार छैन। यही व्यथाबाट केही वर्ष यता गुज्रिँदै आएको कान्ति अहिले झन्झन सङ्कटमा पर्दै गएको छ। कुनै समय बालबालिकाको उपचारका लागि दक्षिण एसियामै उत्कृष्ट मानिने कान्ति सरकारको बेवास्ता र फितलो व्यवस्थापनका कारण उपचार कम र रिफर सेन्टर ज्यादा बन्दै गएको छ। यो हरिबिजोगबाट कान्ति गुज्रिरहँदा स्वास्थ्य मन्त्रालय भने निरीह प्राणी जसरी टुलु टुलु हेरिरहेको छ। बेग्रेल्ती समस्यासँग जुधिरहेको कान्तिलाई जोगाउन मन्त्रालयले थोरै पनि प्रयत्न गरेको देखिँदैन। आखिर किन यति बेवास्ताको शिकार बनाइँदैछ कान्तिलाई? निजी अस्पतालको व्यापार बढाइदिन यो कान्तिमा बिजोग बनाइएको हो वा स्वास्थ्य मन्त्रालयले यसको समस्या नै नदेखेको हो? यो गम्भीर प्रश्न बनेको छ। बेलैमा यसतर्फ स्वास्थ्य मन्त्रालयले ध्यान नदिए कान्तिले आफ्नो भरोसा त गुमाएको छ नै, अस्तित्व नै समेत सङ्कटमा पर्ने निश्चित छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्कार।